जापानिज भाषा बोल्न बुझ्नको लागि एकदम महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। पहिलो वाक्य रहेको छ सहयोग गरौँ कि। हामीले चाहिँ कसैलाई चाहिँ सोध्नु पर्यो भने चाहिँ सहयोग गरौँ कि भन्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ तेचुदाई मास्योका भनेर भन्न सकिन्छ है। फेरि भन्छु म, तेचुदाई मास्योका, तेचुदाई मास्योका भनेको चाहिँ सहयोग गरौँ कि भनेको है। के रे फेरि उच्चारण गर्नुहोस् त, तेचुदाई मास्योका भनेको चाहिँ सहयोग गरौँ कि भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ घर फर्कनुहोस्। अब हजुरले चाहिँ साथीहरूलाई चाहिँ घर फर्कनुहोस् भन्नु पर्यो भने चाहिँ उचिए खायते कुदासाई, उचिए खायते कुदासाई, उचिए खायते कुदासाई भनेको चाहिँ घर फर्कनुहोस् भनेको है। हजुरले चाहिँ कसैलाई घर फर्कनुहोस् भन्नु पर्यो भने चाहिँ उचिए खायते कुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ रिताजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ रिता सानवा दोकोदे हाताराइते इमास्का भन्नु पर्यो है। के रे रिता सानवा दोकोदे हाताराइते इमास्का भनेको चाहिँ रिताजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधेको। अब आफ्नो साथी कोही छ भने नाम चाहिँ यहाँ चेन्ज गरे भइहाल्यो, उहाँलाई चाहिँ रिताजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ रिता सानवा दोकोदे हातराइते इमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त के भन्ने रे, रिता सानवा दोकोदे हातराइते इमास्का भनेर भन्न सक्नुहुन्छ। यहाँ रुगा लागेर चाहिँ घाँटी अलि उ छ। त्यस्तै अर्को वाक्य रहेको छ यो औषधि खान मिल्छ भनेर सोध्नु पर्यो कि कसैलाई मिल्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनो कुसुरी हो नोन्देमो इदेशका, कोनो कुसुरी हो नोन्देमो इदेशका भनेको चाहिँ यो औषधि खान मिल्छ भनेर सोध्नलाई। अब हजुरले औषधि छ हजुरलाई थाहा छैन, अब साथीहरू कसैलाई दाईहरूलाई सोध्नु पर्यो भने चाहिँ कोनो कुसुरी हो नोन्देमो इदेशका भनेर चाहिँ सोध्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले जापानहरूमा हुन्छौँ होइन, थाहा नि नहुन सक्छ, त्यस्तो बेलामा चाहिँ यो औषधि खान मिल्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो कुसुरी हो नोन्देमो इदेशका भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, अब हामी चाहिँ ट्रेनमा चढिराखिन्छ नि, अब म एकछिनमा नि जान्छु होइन, त्यस्तै ट्रेनभित्र सुत्न मिल्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ होइन, सुरुमा त सोध्नु पर्यो नि, यहाँ चाहिँ जापानतिर चाहिँ अलि रुल्स फलो गर्नुपर्छ, त्यसले चाहिँ ट्रेनभित्र सुत्न मिल्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ डेन्सियानो नाकादे नेतेमो इदेशका भनेर भन्नु पर्यो है। के अरे फेरि भन्नुहोस् त, उच्चारण गर्नुहोस् त, डेन्सियानो नाकादे नेतेमो इदेशका भनेको चाहिँ ट्रेनभित्र सुत्न मिल्छ भनेर चाहिँ हामीले सोधेको है। डेन्सियानो नाकादे नेतेमो इदेशका भनेको चाहिँ ट्रेनभित्र सुत्न मिल्छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ म आज बिदामा छु। म आज बिदामा छुलाई चाहिँ जापानिजमा चाहिँ केवा यासुमी नोही देश, केवा यासुमी नोही देश भनेको चाहिँ म आज बिदामा छु। अब कसैले चाहिँ ल बाहिर कतै काम छ होइन, जानिस् कि होइनस् भनेर सोध्छ नि, त्यस्तोमा चाहिँ म आज बिदामा छु भन्ने वाक्य भन्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ केवा यासुमिनो इदेश भनेर भन्न सकिन्छ। के अरे उच्चारण गर्नुहोस् त, केवा यासुमिनो इदेश भनेको चाहिँ म आज बिदामा छु भनेको है। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। त्यस्तै अरू भिडियो पनि सबै हेर्नुहोला है। त्यस्तै अर्को वाक्य रहेको छ सहयोग गर्न मिल्छ भन्नु पर्यो है। सहयोग गर्न मिल्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ते चुदातेमोई देशका भनेको चाहिँ सहयोग गर्न मिल्छ। ते चुदातेमोई देशका, ते चुदातेमोई देशका भनेको चाहिँ सहयोग गर्न मिल्छ भनेको। अब कसैले चाहिँ अप्ठ्यारो मानिरहेछ होइन, कसैलाई नजानेको जस्तो फिल भएर हामीले चाहिँ सोध्नु पर्यो कि सहयोग गर्न मिल्छ सक्छु भन्नु पर्यो भने चाहिँ होइन, मिल्छ भन्नु पर्यो भने चाहिँ ते चुदातेमोई देशका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। के अरे ते चुदातेमोई देशका भनेको चाहिँ सहयोग गर्न मिल्छ भनेर चाहिँ हामीले क्वेसन गरेको है। त्यस्तै अर्को वाक्य रहेको छ कहिलेबाट काम गर्न सक्छु। कहिलेबाट काम गर्न सक्छुलाई चाहिँ जापानिजमा चाहिँ इचुखारा हातारा केमास्का, इचुखारा हातारा केमास्का भनेको चाहिँ कहिलेबाट काम गर्न सक्छु भनेको के है। हजुरले चाहिँ अब कम्पनीमा इन्टरभ्यू दिनुभयो, काम फिक्स भयो, अब कहिलेबाट गर्ने भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचुकारा हाताराकेमासका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। के अरे फेरि उच्चारण गर्नुहोस् त, इचुकारा हाताराकेमासका भनेको चाहिँ कहिलेबाट काम गर्न सक्छु भनेको है। त्यस्तै अर्को रहेको छ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर कसैलाई अफर गर्नु पर्यो क्या, अफर गर्नुभन्दा नि रिक्वेस्ट गर्नु पर्यो है। कसैले मलाई सहयोग गरिदिनुहुन्छ भन्नु पर्यो भने चाहिँ दारेका वातासी हो तेचुदाते कुरेमासका भन्नु पर्यो है। यो अलि वाक्य लामो छ, मैले सुस्तारी भनेको छु, आज मेरो घाँटीले पनि त्यति साथ दिएको छैन। दारेका वातासी हो तेचुदाते कुरेमासका भनेको चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको कि हजुरले यहाँ केही गर्न आएन। अब हजुरले चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ यो कसरी गर्ने, सहयोग गरिदिनुहोस् भन्नु पर्यो भने चाहिँ दारेका वातासी हो तेचुदाते कुरेमासका भन्यो भने चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ भनेको है। के अरे कसैले मलाई सहयोग गरिदिनुहुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दारेका वातासी हो तेचुदाते कुरेमासका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ आजको जाँचमा केही पनि लेखिन। आजको जाँचमा केही पनि लेखिनलाई चाहिँ जापानिजमा चाहिँ क्योनो सिकेन्नी नानिमो खाकिमासेन देसिता। क्योनो सिकेन्नी नानिमो खाकिमासेन देसिता भनेको चाहिँ आजको जाँचमा केही पनि लेखिन, आजको जाँचमा केही पनि लेखिन भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ क्योनो सिकेन्नी नानिमो खाकिमासेन देसिता भनेको चाहिँ आजको जाँचमा केही पनि लेखिन भनेको है। त्यस्तै यति वाक्य चाहिँ हजुरले जान्नुभयो। अब दैनिक चाहिने महत्त्वपूर्ण शब्दहरू जान है। मैले चाहिँ सधैँ मिलाएर राखेको हुन्छु, हजुरले चाहिँ हाम्रो भिडियो चाहिँ सधैँ हेर्नुहोला, हजुरलाई चाहिँ जापानिज चाहिँ मजाले आउँछ है। पहिलो शब्द रहेको छ उज्यालो हँसिलो हुन्छ नि, मुख उज्यालो हँसिलोलाई चाहिँ जापानिजमा चाहिँ आखारुई, आखारुई, आखारुई भनेको चाहिँ उज्यालो हँसिलो हुन्छ नि, कसैको मुख उज्यालो हँसिलो छ भने चाहिँ आखारुई भनिन्छ है। त्यस्तै लाजमर्दो, कस्तो लाजमर्दो कुरा गर्छ भन्ने हुन्छ नि, लाजमर्दोलाई चाहिँ हाजुखासी, हाजुखासी, हाजुखासी भनेको चाहिँ लाजमर्दो रहेको छ। त्यस्तै निर्दयी, निर्दयी त थाहा होला, निर्दयीलाई चाहिँ हिदोई, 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 हिदोई भनेको चाहिँ निर्दयी रहेको छ। त्यस्तै चलाख बाटोलाई चाहिँ जापानिजमा चाहिँ खासीकोई, खासीकोई, खासीकोई भनेको चाहिँ चलाख बाटो रहेको छ। त्यस्तै कचकचे बोलिराख्ने हुन्छ नि कोही, त्यस्तैकोलाई चाहिँ उरुसाई, उरुसाई, उरुसाई भनेको चाहिँ कचकचे बोलिराख्ने कि नोइसी, कचकचेलाई चाहिँ उरुसाई भनिन्छ है। त्यस्तै शीतल चिसोलाई चाहिँ सुजुसी, सुजुसी, सुजुसी भनेको चाहिँ शीतल चिसो रहेको छ। त्यस्तै गुलियोलाई चाहिँ आमाई, आमाई, आमाई भनेको चाहिँ गुलियो रहेको छ है। चिया गुलियो हुन्छ नि, त्यस्तै चिनी गुलियो हुन्छ नि, त्यसलाई चाहिँ गुलियो भन्नु पर्यो भने चाहिँ आमाई भन्न सक्नुहुन्छ। त्यस्तै पिरोलाई चाहिँ खाराई, खाराई, खाराई भनेको चाहिँ पिरो रहेको छ। त्यस्तै भारी गरुङ्गो हुन्छ नि, गरुङ्गोलाई चाहिँ ओमोई, ओमोई, ओमोई भनेको चाहिँ गरुङ्गो रहेको छ। त्यस्तै हलुका, हल्काकै हलुकालाई चाहिँ खारुई, खारुई, खारुई भनेको चाहिँ हलुका रहेको छ। त्यस्तै एयरपोर्ट, एयरपोर्टलाई चाहिँ कुको, कुको, कुको भनेको चाहिँ एयरपोर्ट रहेको छ। त्यस्तै समुद्रलाई चाहिँ उमी, उमी, उमी भनेको चाहिँ समुद्र। त्यस्तै संसार भन्नु पर्यो भने चाहिँ सेखाई, सेखाई, सेखाई भनेको चाहिँ संसार रहेको छ। त्यस्तै दिन मितिलाई चाहिँ यहाँ जापानिजमा चाहिँ हि भनिन्छ है, हि, हि भनेको चाहिँ दिन मिति रहेको छ। त्यस्तै एकपटक भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचिदो, इचिदो, इचिदो भनेको चाहिँ एकपटक रहेको छ। त्यस्तै एकपटकलाई इचिदो भनिन्छ भने एकपटक पनि होइन छैन भनिन्छ नि, एकपटक पनि होइन भन्नु पर्यो भने चाहिँ इचिदोमो, इचिदोमो, इचिदोमो भनेको चाहिँ एकपटक पनि होइन, होइन छैन भनेको है। त्यस्तै तरकारीलाई चाहिँ जापानिजमा के भन्छ हजुरले कमेन्टमा चाहिँ भन्न नबिर्सिनु होला। त्यस्तै अर्को शब्द रहेको छ बिस्तारै, बिस्तारलाई चाहिँ दान दान, दान दान, दान दान भनेको चाहिँ बिस्तारै रहेको छ। हस् त भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तर भिडियो सकिएको छैन है, अब तपाईँ आफै प्र्याक्टिस गर्ने पालो आएको छ। मैले चाहिँ हजुरहरूको चाहिँ टेक्स्ट मात्र राखिदिन्छु, हजुरहरूले आफै पढ्नुपर्ने हुन्छ ताकि तपाईँको उच्चारण गर्न आओस् होइन। मलाई त आउँछ, अब हजुरले सरर पढ्नुहोस् है। मैले चाहिँ त्यहाँ टेक्स्टहरू राखेको हुन्छ, हजुरले सर पढ्नुभयो भने चाहिँ हजुरलाई नि आउँछ है। अहिले चाहिँ मैले पढाएँ, अब आफै पढ्नुहोस् है र च्यानलमा भएका सबै भिडियो हेर्नुहोस् है। ल पढ्नुहोस् त।